नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 51 मा 숙박 서비스 भनेको होटलको आवासीय सेवा अनि 한국의 관광지 भनेको कोरियाको पर्यटक स्थलबारे पढौँ। आजको ग्रामर छ भिएसटीमा आत्तागा, अत्तागा, हेत्तागा, एर, रेर, एन्ड then अथवा त्यसपछि अनि। जस्तै 밥을 먹었다가 운동을 했어요. भात खाएँ अनि व्यायाम गरेँ, भात खाएर व्यायाम गरेँ भन्ने अर्थ हो। 2 문을 열었다가 다시 닫았어요. झ्याल खोलेर फेरि बन्द गरेँ। 3 밖에 나갔다가 비가 와서 돌아왔어요. बाहिर गएर पानी पर्यो अनि फर्किएँ। 날씨가 더웠다가 추웠다가 해요. मौसम गर्मी अनि जाडो भइरहेको छ, गर्मी हुँदै जाडो भइरहेको छ। यसरी 반복 दोहोरिनु। आजको 정보 छ 한국의 관광지 कोरियाको पर्यटन स्थलको विषयमा हामी पढौँ। 한국은 कोरिया चाहिँ 풍부한 문화유산과 समृद्ध सांस्कृतिक सम्पदा र 다양한 관광 명소를 지닌 매력적인 나라입니다. विविध पर्यटक स्थलहरू भएको आकर्षक देश हो। 매력적 भनेको आकर्षक। अनि 역사적인 유적지 भनेको यहाँको ऐतिहासिक स्थलहरू, 아름다운 자연 경관 सुन्दर प्राकृतिक दृश्यहरू अनि 맛있는 음식을 즐길 수 있어 भनेको स्वादिष्ट परिकारहरू चाहिँ मजाले आनन्द लिन सकिने भएकोले 많은 외국인 관광객들이 धेरै विदेशी पर्यटकहरू 한국을 찾고 있습니다 भनेको कोरियामा आउने गर्छन्। 코로나 19가 유행하기 이전에는 भनेको कोरोना महामारी फैलिनु अगाडि 2019년에는 भनेको 2019 सालमा 1750만 명이 넘는 외국인 관광객들이 한국을 찾아왔습니다 भनेको महामारी फैलनु अघि 1 करोड 75 लाख भन्दा बढी विदेशीहरू चाहिँ कोरिया के हो त भ्रमण गर्न आएका थिए। अब यसको मतलब यसले के दिन्छ भने कोरिया चाहिँ एउटा सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको देश हो, जहाँ आकर्षक पर्यटक स्थलहरू पनि छ, जहाँ ऐतिहासिक स्थल अनि सुन्दर प्राकृतिक दृश्यहरू अनि स्वादिष्ट परिकारहरूको मजा लिन चाहिँ विभिन्न राष्ट्रबाट विदेशीहरू आउने गर्छन्। र कोरोना महामारी फैलन अगाडि 2000 कोभिड-19 अगाडि चाहिँ 1 करोड 75 लाख विदेशी पर्यटकहरू चाहिँ के हो त यो देशमा घुम्न आएको देखिन्छ। 풍부한 समृद्ध, 문화유산 सांस्कृतिक सम्पदा, 관광 명소 पर्यटक स्थल, 매력적인 आकर्षक, 역사적인 유적지 ऐतिहासिक स्थल, 자연 경관 प्राकृतिक दृश्य, 외국인 관광객 विदेशी पर्यटक, कोरोना 19 कोरोना भाइरस। 2। यसरी कोरियाको ऐतिहासिक स्थल कोरियाको पर्यटक स्थलहरू कुन कुन हुन् र ती पर्यटक स्थलका विशेषताहरू के के हुन् त भन्ने विषयमा हामी पढौँ। 한국의 역사와 전통 문화를 즐길 수 있는 भनेको कोरियाको इतिहास र परम्परागत संस्कृतिको आनन्द लिन सकिने 도시로는 भनेको सहरहरूमा ख्यङजु, आन्दोङ, छन्जु가 있습니다. छन्जु आदि के हो त छन् अथवा आदि पर्छन्। अब ख्यङजुको विशेषता के हो भन्दाखेरि ख्यङजु는 ख्यङजु चाहिँ 신라의 역사와 문화를 한눈에 볼 수 있을 만큼 भनेको ख्यङजुमा चाहिँ सिल्ला राजवंशको इतिहास र संस्कृतिको विविध सम्पदाहरू रहेका छन्, जसलाई एकै ठाउँमा के हो त अवलोकन गर्न सकिन्छ। अनि 다양한 유산이 산재해 있는 곳입니다니고 विभिन्न सम्पदाहरू चाहिँ के हो त छरिएर रहेका ठाउँहरू। अनि फुलकुक्सावा भनेको बुलकुक्सा र सगुरामुन भनेको सकुराम चाहिँ 한국의 कोरियाको 불교 문화를 대표하는 사찰입니다 भनेको कोरियाली बौद्ध संस्कृतिको के हो त प्रतिनिधिको रूपमा रहेको मन्दिरहरू हुन्। अनि आन्दोङमा चाहिँ 한국의 कोरियाको 전통적인 건축물과 कोरियाली परम्परागत भवनहरू र युक्यो मुनारुल 체험할 수 있는 भनेको कन्फुसियन संस्कृतिको अनुभव गर्न सकिने हावे माउल, हावे गाउँ अनि थोसान सवन जस्ता ठाउँहरू दुङ्गी इनुनको सीमित भनेको भएको के हो त स्थलहरू हुन् अथवा ठाउँहरू हुन्। छन्जुनुन छन्जु चाहिँ 한국의 कोरियाको 전통 가옥이 한옥이 모여 있는 भनेको छन्जुमा चाहिँ कोरियाली परम्परागत घरहरू सँगै रहेको हानोक गाउँ छ भने 한국의 전통 문화와 कोरियाको परम्परागत संस्कृति र 역사를 체험할 수 있습니다 भनेको यो ठाउँमा चाहिँ परम्परागत संस्कृति र इतिहासहरूको के हो त अनुभव गर्न सकिन्छ। यसरी विभिन्न यी ठाउँहरूको विशेषता पनि के हो त अलग अलग छन्। यक्सा इतिहास, 전통 문화 परम्परागत संस्कृति, सिल्ला सिल्ला राजवंश, युसान सम्पदा, सान्झेहादा छरिएर रहनु, फुलगुक्सा बुलगुक्सा मन्दिर, सक्कुराम सक्कुराम गुफा मन्दिर, फुल्ग्यो मुना बौद्ध संस्कृति, सातसाल मन्दिर, गुम्बा, 전통적인 건축물 परम्परागत भवन, युक्यो मुना कन्फुसियन संस्कृति, 체험하다 अनुभव गर्नु, खाओ घर भवन, हानोक कोरियाली परम्परागत घर, हानोक माउल कोरियन परम्परागत गाउँ। यसपछि अर्को पढौँ टापु। 아름다운 자연 경관을 즐기기에는 भनेको सुन्दर प्राकृतिक दृश्यहरू आनन्द लिनको लागि छोउन खोसुरोनुन भनेको एउटा उपयुक्त स्थानहरूमा छेजुदो वा छेजुदो र सराक्सान स्मिदा भनेको सराक टापु पर्दछन्। अब छेजुदोको विशेषता के हो त? छेजुदोनुन छेजुदो चाहिँ 한국에서 कोरियाको 가장 큰 섬으로 भनेको सबैभन्दा ठुलो टापु हो भने 멋진 해변과 जहाँ सुन्दर सामुद्रिक किनारहरू र 한국에서 कोरियाको 가장 높은 한라산에 भनेको सबैभन्दा अग्लो पहाड हाल्लासानको उयमी हान्ने और्यज भनेको भव्यतासँगै मिसिएर 독특한 아름다움을 선사합니다 भनेको अनौठो सौन्दर्य चाहिँ के हो त प्रदान गर्छ। छेजुदो एउटा टापु हो जहाँ सुन्दर नदीका सामुद्रिक किनाराहरू छन्, जो कोरियाको सबैभन्दा अग्लो पहाड हल्लासान पनि छ। त्यो पहाडहरू, त्यो सौन्दर्यहरू, त्यो नदीका किनाराहरू मिसिएर के हो त अनौठो सौन्दर्य चाहिँ के हो त प्रदान गरेको छ। अनि सराक्सानुन भनेको सराक पहाड चाहिँ खेजरे तारा भनेको ऋतु अनुसार थायङहान मोसुबुल फोयोजुनुन भनेको फरक फरक रूपहरू देखाउने उङजाङहान सानुरो भनेको एउटा भव्य पहाड हो भने थायङहान थोङसान नोगा इस्स भनेको जहाँ चाहिँ विभिन्न पदयात्रा मार्गहरू छन् भने थोङसान केकदुरेगे इन्किगा इस्मिदानीको पर्वतारोहण गर्नको लागि के हो त एकदमै पर्वतारोहण गर्ने व्यक्तिहरूको बीचमा के हो त एकदमै लोकप्रिय छ। सराक्सान चाहिँ ऋतु अनुसार हरेक दृश्यमा हरेक उमा परिवर्तन हुन्छ, जहाँ चाहिँ पदयात्रीहरूको लागि विभिन्न पदयात्रा मार्गहरू छन्, जसले गर्दाखेरि हाइकिङ गर्ने अथवा पहाड चढ्न जाने मान्छेहरूको लागि एकदमै के हो त लोकप्रिय छ भन्ने अर्थ हो। छायन ख्यङवान प्राकृतिक दृश्यहरू, छेजुदो छेजु टापु, सम टापु, हेब्यन समुद्री किनारा, हल्लासान हल्ला पर्वत, उयम गरिमा ठुलो प्रभाव प्रतीक, औरजिदा मिश्रित हुनु मेल खानु मिल्नु, थोक्तुखान अनौठो, खेजल ऋतु, उङजाङहान विशाल, थोङसाङ्नो पहाड चढ्ने बाटो, थोङसाङगेक पर्वत आरोही हाइकिङ गर्ने व्यक्ति, पहाड चढ्ने व्यक्ति, यिनकी लोकप्रियता। अब अन्तिममा पढौँ।
यस्ता ठाउँहरूमध्ये हामी फेरि अर्को थपेर पढौँ। सौल सौल, पुसान पुसान, थेगु थेगु, दोङ लगायतका थे तोसिएनुन भनेको यी ठुल्ठुला सहरहरूमा सपिङ किनमेल, उम्सिक खानपिन अनि हाल्यु मुनारुल छुलगिल सुस्मिदानेको हाल्यु कोरियन लहर संस्कृतिको मजा लिन सकिन्छ। हाल्यु भनेको कोरियन संस्कृति, ड्रामा आदिहरू हुन्, त्यसको मजा लिन सकिन्छ। तुखी विशेष गरेर 한국의 수도인 विशेष गरी दक्षिण कोरियाको राजधानी सौरुन भनेको सौल चाहिँ ख्वागवा 현대가 भनेको विगत र वर्तमान दुवै चाहिँ खोङजोङहानुन कोसुरो भनेको एउटा मिसिएको ठाउँ हो भने जहाँ चाहिँ ख्यङबोककोङ, ख्यङबोक दरबार, म्यङदोङ, म्यङदोङ भनेको ठाउँको नाम हो, नामसान टावर, नामसान टावर, दोङी आदि चाहिँ युम्यङहाम्निदा एकदमै प्रसिद्ध छ। अनि फादाए इन्जफान पुसानुन भनेको समुद्रबाट नजिकै रहेको पुसान चाहिँ माछिप 여행으로 인기가 많고 भनेको स्वादिलो परिकारहरूको लागि के हो त निकै लोकप्रिय छ अथवा स्वादिष्ट भ्रमणको लागि के त एकदमै लोकप्रिय छ भने खुन्देसाए भनेको आधुनिक इतिहासको हुन्छगी नामाइनुन भनेको छाप बोकेको, हुन्छगी नामाइनुन भनेको छाप बोकेको, थेगुनुन भनेको थेगुमा चाहिँ खोलमगुल तारा भनेको गल्ली हुँदै हिँड्ने, खन्नुन भनेको हिँड्ने, खुन्दे खोलमुख थुवका भनेको आधुनिक गल्ली यात्रा चाहिँ ख्वाङग्वाङगेक दुर्लो पुत्थ भनेको पर्यटकहरू माझमा साराङोल फास्मिदानेको एकदमै माया पाएको छ अथवा धेरै रुचाएको छ। यस्ता विविध ठाउँहरूमध्ये सौल पुसान थेगु किनमेल, खानेकुरा अनि हाल्यु मुनाको लागि के हो त एकदमै प्रसिद्ध छ भने विशेष गरेर सौल चाहिँ प्राचीन र आधुनिक वर्तमान दुवै मिसिएको ठाउँ हो भने जहाँ चाहिँ ख्यङबुक दरबार पनि छ, म्यङदोङ भन्ने प्रसिद्ध ठाउँ पनि छ, नामसार टावर पनि के हो त एकदमै प्रसिद्ध भएको कुरो हो भने पुसान चाहिँ समुद्रबाट नजिक रहेको एकदमै खानाहरूको लोकप्रिय भएको ठाउँ हो भने थेगु चाहिँ आधुनिक इतिहासको छाप बोकेको एउटा के हो त गल्लीहरू हुँदै हिँड्ने आधुनिक गल्ली यात्रा चाहिँ के हो त पर्यटकहरूको बिचमा के हो त धेरै लोकप्रिय छ भन्न खोजिएको। 1 थेतोसी ठुल्ठुला सहरहरू, हाल्यु मुना कोरियन संस्कृति, सुदो राजधानी, ख्वाग पास्ट, 현대 वर्तमान, खोङजोनहादा सँगै अस्तित्वमा रहनु, युम्यङहादा प्रसिद्ध हुनु, इन्जफादा छेउमा हुनु, खुन्देसा आधुनिक इतिहास, हुन्जक चिन्ह, खोलमोक गल्ली, खुन्दे खोलमोक थुव आधुनिक गल्ली यात्रा। हस्त धन्यवाद।